इभिनिङ सबैलाई, म सुभाष। आज चाहिँ म अल्किन पढाउन गइरहेको छु। योभन्दा अगाडि के अल्किन पढाएको थिएँ। अब बुझौँ त अल्किन भनेको के हो। अल्किन भनेको अनस्याचुरेटेड हाइड्रोकार्बन हो, यो हामीलाई थाहा छ। अब अनस्याचुरेटेड हो भने चाहिँ कार्बन कार्बन बिच के हुने भयो त? एउटा सिङ्गल बोन्ड भन्ने अनस्याचुरेटेड हुन्छ, अर्को डबल बोन्ड भन्ने अनस्याचुरेटेड हुन्छ, होइन? अब हाम्रो यो कुन चाहिँ पर्यो भन्दाखेरि हाम्रो डबल बोन्डवाला अनस्याचुरेटेड पर्यो। यो के हो त? अल्किन हो। यो के हो? अल्काइन हो। अब हाम्रो अहिलेको कन्सेप्ट भनेको अल्किन पढ्नु छ। अब डबल बोन्ड छ भने चाहिँ बोन्डको कुरा आयो हाम्रो यहाँ। बोन्डको कुरा आयो भने चाहिँ एउटा सिग्मा बोन्ड हुने भयो, एउटा पाई बोन्ड हुने भयो। यो बोन्डको कुरा यति नै भयो। अब हाइब्रिडाइजेसनको कुरा गर्दाखेरि अल्किनमा कुन हाइब्रिडाइजेसन हुन्छ भन्दाखेरि sp2 hybridization हुन्छ। यो पनि हाइब्रिडाइजेसनको पनि कुरालाई रिलेट गऱ्यौँ। अब यसको जेनेरल फर्मुला होइन, जेनेरल फर्मुला के हुन्छ त भन्दाखेरि CnH2n हुने भयो। यति भइसकेपछि यस्तो कमन होइन आइडेन्टिफिकेसन दिइसकेपछि अब यो यसलाई अर्को नामले नै चिनिन्छ, ओलिफिन। ओलिफिन भनेर चाहिँ यसलाई अर्को नामले नै चिनिन्छ। अब त्यति भन्दै गर्दा यसको रियल एप्लिकेसन कहाँ हुन्छ त भन्दाखेरि हाम्रो गाडीमा हामीले डिजेल, पेट्रोल, यी जति पनि पेट्रोलियम पदार्थ छन् त्यहाँ कहाँ हुने भयो? अल्किन हुने भयो। अब यो कसरी बनाइन्छ त होइन, प्रोसेस कुन चारवटा प्रोसेस छन्, म आज त्यसलाई रेक्ट्याङ्गलको मद्दतबाट चाहिँ, एउटा रेक्ट्याङ्गलको मद्दतबाट चाहिँ म त बुझाउन गइरहेको छु। हिजो पेन्टागन थियो, आज रेक्ट्याङ्गल छ है। हरेक जियोमेट्रिकल सेपलाई पनि रिलेट गर्दै लगाउन के हुन्छ होइन। अब पहिलो छ भने चाहिँ पहिलोले के भन्छ त भन्दाखेरि हाइड्रोजिनेसन। हाइड्रोजिनेसन भनेपछि हामी के बुझ्छौँ त भन्दाखेरि हाइड्रोजन जोड्ने। अब अगाडि अल्केनमा पनि हाइड्रोजिनेसन थियो, त्यहाँ त यहाँ चाहिँ कस्तो हाइड्रोजिनेसन हुन्छ? कन्ट्रोल हाइड्रोजिनेसन भनेपछि केही मात्रामा थप्ने हो हाइड्रोजिनेसन। उता चाहिँ हामीले धेरै नै थप्न मिल्थ्यो, यहाँ चाहिँ केही मात्रामा कि कन्ट्रोल गर्ने, आवश्यक कति छ त्यति मात्र हाइड्रोजन थप्ने, यहाँ चाहिँ त्यो प्रोसेस छ। अब हामी एउटा कुनै अनि यो कस्तो छ भन्दा यो पहिलो प्रोसेस हाइड्रोजिनेसनमा चाहिँ हाम्रो हाइड्रोजन थप्ने भनेपछि हामीले अनस्याचुरेटेडबाट चाहिँ बोन्ड हटाउनको लागि हाइड्रोजन थपेर स्याचुरेटेड बनाएको थियो हिजो। आज चाहिँ के हुन्छ त भन्दाखेरि अब जुन अल्किन थियो त्यहाँ त हाइड्रोजन थपेर चाहिँ हामीले अझै त्यसलाई बोन्ड ब्रेक गर्न त सकिन्न। अब यहाँ अल्काइनबाट चाहिँ ल्याइन्छ कि जुन अनस्याचुरेटेडबाट अनस्याचुरेटेड नै बनाइन्छ भनेपछि अल्किनको ट्रिपल बोन्ड जुन छ त्यसलाई डबल बोन्डमा झार्नको लागि हामी हाइड्रोजन थप्छौँ यहाँ चाहिँ। त्यसरी कन्सेप्ट बुझौँ होइन। अब त्यति भइसकेपछि अब एउटा छ हाम्रो यहाँ महाराजा के छ, के छ? ओ इथाइन, सरी इथाइन छ, ट्रिपल बोन्ड इथाइन छ। अब हाम्रो यहाँ के छ कन्सेप्ट भनेको हाइड्रोजन थप्ने हाइड्रोजिनेसन। हाइड्रोजिनेसन हो भनेपछि अब यहाँ क्याटालिस्ट युज हुन्छ के, यहाँ क्याटालिस्ट युज हुन्छ, लिन्डलर क्याटालिस्ट भन्छ होइन। त्यो चाहिँ कुन हो त भन्दाखेरि पिबी र बिएएस। यो क्याटालिस्टको हिट युज गरेर चाहिँ यति क्याटालिस्टको प्रेजेन्समा हाइड्रोजन थप्ने कुनमा त अनस्याचुरेटेड अल्काइनमा। अब यति भइसकेपछि हाम्रो हाइड्रोजन थपेपछि एउटा हाइड्रोजन यहाँ जाने भयो, अर्को हाइड्रोजन यहाँ जाने भयो, भनेपछि दुईवटा हाइड्रोजन गइसकेपछि बिचको एउटा बोन्ड हट्ने भयो। हटिसकेपछि बन्ने के हो त? अल्किन हो। के हो त? अल्किन हो। आयो अल्किन आयो। हाम्रो बनाउने टार्गेट के हो? अल्किन हो। आयो अल्किन आयो। आइसकेपछि पहिलो प्रोसेस सकियो। अब सेकेन्ड प्रोसेसमा जान्छौँ। अब सेकेन्ड प्रोसेस के हो त भन्दाखेरि हाम्रो सेकेन्ड प्रोसेस के छ? Dehalogenation. Dehalogenation of vicinal dihalide. Dehalogenation of vicinal dihalide. अब हाम्रो यो पढ्दा नै हामीले बुझ्ने कि यो टपिक पढ्दा नै बुझ्ने। डिहेलोजिनेसन भनेपछि ह्यालोजन हटाउने, ह्यालोजन हटाउने, ह्यालोजन हटाउने, ह्यालोजन हटाउने, हटाउने भइसकेपछि भिसिनल डाइहेलाइड। डाइहेलाइड भनेपछि दुईटा ह्यालोजन होइन भयो, डाइहेलाइड दुईटा ह्यालोजन हुने भयो डाइहेलाइड। अनि भिसिनल भनेको के हो त? अब भिसिनल बुझ्नुभन्दा अगाडि भिसिनिटी बुझ्छौँ कि हामी। भिसिनिटी भनेको के हो त भन्दाखेरि जस्तै एउटा छ होइन, के छ त? एउटा छ भने एउटा I guessing एउटा सिएल भन्ने छ अनि CH भन्ने छ, अनि CH2 भन्ने छ, अनि CHCl भन्ने छ। यस्तो कन्डिसनमा के अब अर्को CH3 छ। ल, यो कन्डिसनमा हाम्रो अब यो एउटा हेलोजन यहाँ आएको छ, एउटा हेलोजन यहाँ आएको छ, बिचमा यहाँ के छ? ग्याप छ। ग्याप छ भने चाहिँ यसलाई भिसिनिटी भन्न मिलेन के, यसलाई भिसिनिटी भन्न मिलेन। अब मिल्छ चाहिँ केलाई भन्दाखेरि CH2 Cl अनि त्यसपछि CH Cl अनि CH2 CH3। यदि यही टर्ममा चाहिँ यदि हेलोजन यहाँ र बिचमा कुनै पनि ग्याप नराखी फेरि अर्को कार्बनसँग यसरी एट्याच भएर आएको छ भने यसलाई भिसिनिटी भन्न मिल्छ। यति भिसिनिटीको कन्सेप्ट लिइसकेपछि अब हाम्रो त यहाँ के त भन्दाखेरि भिसिनल भनेपछि यस्तै सँगै आएका दुईटा डाइहेलाइड भनेपछि दुईटा हेलोजनलाई रिमुभ गराउने भनेपछि डिहेलोजिनेसन भनेपछि रिमुभ गराउने भन्यो। अब के को प्रेजेन्समा हुन्छ त भन्दाखेरि इथर र इथानोलको प्रेजेन्समा हुन्छ। यो चाहिँ के को प्रेजेन्समा हुन्छ? इथर र इथानोलको प्रेजेन्समा हुन्छ। अब हामी के लेख्छौँ त भन्दाखेरि सिम्पली अब हामी लेख्छौँ चाहिँ के भन्दाखेरि CH CH2 Cl अनि एउटा अर्को CH2 Cl, यति छ, एउटा यो छ। अब हाम्रो के को प्रेजेन्समा त भन्दाखेरि जिङ्क मेटलसँग रियाक्सन गराउने, जिङ्क मेटलसँग रियाक्सन के को प्रेजेन्समा? इथर वा इथानोल, इथर वा इथानोल हिट हुने नै भयो। यति भइसकेपछि हाम्रो प्रोडक्टमा के हुन्छ त भन्दाखेरि यो दुईटा जुन क्लोरिन छ, यो दुईटा जुन क्लोरिन छ, यो चाहिँ जिङ्कसँग रियाक्सन गराएर के बन्ने भयो? जिङ्क क्लोराइड बन्ने भयो। यो बन्ने भयो। यो बनिसकेपछि अब बाँकी त अब यो दुईटा हट्यो भनेपछि त, दुईटा हट्यो भनेपछि त एउटा बोन्ड थपिएला नि त, दुईटा हट्यो भनेपछि एउटा बोन्ड थपिएला नि त। बोन्ड थपिएपछि के भयो त भन्दाखेरि CH2 double bond CH2 आयो, इथेन आयो, इथेन आयो, इथिन आयो, इथिन आयो, इथिन आयो। हामीलाई निकाल्ने के हो? अल्किन हो। आयो, डबल बोन्ड आयो, इथिन। यो प्रोसेस यति नै हो। अब थर्ड प्रोसेस छ अलि डिहाइड्रेसन अफ अल्कोहल। अल्कोहलबाट डिहाइड्रेसन भनेको के हो? हाइड्रेसन भनेको पानी थप्नु, वाटर थप्नु, डिहाइड्रेसन निकाल्नु, वाटर निकाल्नु होइन। डिहाइड्रेसन भनेको वाटर निकाल्नु। अनि अर्को के भने त अल्कोहलबाट भने, अल्कोहल भनेपछि के त? अल्किनसँग OH भने अल्कोहल। योबाट हामीलाई के निकाल्नु छ त भन्दाखेरि वाटर निकाल्नु छ with the presence of dehydrating agent like conc H2SO4 dehydrating agent, अनि अर्को कङ्क H3PO4। यो हाम्रो डिहाइड्रेटिङ एजेन्ट हो। अब कुनै एउटा युज गरेर हामीले के त अल्कोहलबाट पानी निकाल्नु छ, त्यसरी बुझ्ने है। बुझ्दाखेरि चाहिँ अब अल्कोहल छ एउटा, अल्कोहल बाइसाथ छ होइन, छ भने चाहिँ हामीलाई निकाल्नुपर्ने यहाँ त के हो त भन्दाखेरि वाटर निकाल्नु छ, वाटर निकाल्नु छ। अब निकाल्ने भनेको remove water with presence of conc H2SO4, heat दिउँ। यहाँबाट हामीलाई वाटर निकाल्नु छ भने चाहिँ के बन्छ त फाइनल? यहाँ बन्छ चाहिँ के? अल्किन। अल्किन हाम्रो बन्ने भयो। अब एउटा इक्जाम्पल लगाउँ, त्यो प्रोसेस बुझिसकेपछि इक्जाम्पल लगाउँ है। CH3 CH2 OH। अब यसलाई स्ट्रक्चरल फर्ममा लेखौँ त के हुन्छ? यसलाई स्ट्रक्चरल फर्ममा लेखौँ ल। एच भयो, यो एच भयो, यो एच भयो होइन, सिङ्गल बोन्ड, अनि यहाँ एच हुने भयो, अनि यहाँ एच हुने भयो, दुईवटा एच हुने भयो, अनि ओएच ग्रुप यहाँ हुने भयो, अल्कोहल ग्रुप यहाँ हुने भयो। अब यहाँ के त वाटर निकाल्नु छ। वाटर कसरी रिमुभ गराउने त? H2O भनेपछि हामीले योलाई रिमुभ गराउँ, वाटर यहाँबाट रिमुभ भयो। रिमुभ भइसकेपछि हाम्रो बच्छ त के? यहाँबाट ओएच ग्रुप आयो, निस्क्यो, यहाँबाट एच निस्क्यो भनेपछि यहाँ त एउटा बोन्ड थपिन्छ, पछि हाम्रो यहाँ एउटा बोन्ड थपिन्छ भनेपछि हाम्रो बन्ने त के हो? अल्किन हो। अल्किन हो बन्ने। फर्मेसन के हुन्छ त? अल्किन हुन्छ। अब हाम्रो फाइनल एन्सर के हुन्छ त? CH2 double bond CH2। यो हाम्रो अल्किन बन्यो यहाँबाट वाटर प्लस हाम्रो वाटर निस्किसक्यो, प्लस वाटर, ल H2 हाम्रो निस्किसक्यो, प्लस वाटर निस्किसक्यो भनेपछि हाम्रो यो हुने रहेछ। यति भइसकेपछि अब यहाँ ट्विस्ट हुन्छ कि, ट्विस्ट कस्तो हुन्छ भन्दाखेरि गेममा त ट्विस्ट भइहाल्छ नि होइन। अब ट्विस्ट चाहिँ यहाँ कस्तो हुन्छ त भन्दाखेरि अब मेजर र माइनर भन्ने हामीले छान्नुपर्छ, दुईटा फर्मेसन हुन्छ कि। जस्तै CH3 छ अनि CH, ल यहाँ नथपौँ मैले, CH2 CHOH यहाँ थपौँ होइन, यहाँ छ अनि CH3। अब हामीले यहाँनिर हेर्दाखेरि यो कन्डिसनमा हेर्दाखेरि योमा हेर्दाखेरि हामीले हाइड्रोजन कहाँ कहाँबाट तान्न सकिन्छ के, यो त बिचमा छ भने चाहिँ कहाँ कहाँबाट हाइड्रोजन तान्न सकिन्छ कि यो चेनमा कहाँ कहाँबाट हाइड्रोजन बोन्डलाई ब्रेक गराएर हाइड्रोजन तान्न सकिन्छ भन्दाखेरि एउटा ए यहाँबाट मिल्यो, अर्को ए बी यहाँबाट मिल्यो, दुई ठाउँबाट मिल्यो भनेपछि दुईटा ऊबाट मिलिसकेपछि दुईटा कम्पाउन्ड फर्मेसन गर्ने भयो। एउटा सिमेट्रिक बन्छ होला, एउटा असिमेट्रिक बन्छ होला होइन, एसिमेट्रिक। अब हामी निकालेर हेरौँ त के हुन्छ त है। निकालेर पहिला एबाट हाइड्रोजन निकालेर हेरौँ। अब एबाट हाइड्रोजन निकालेर हेरौँ, CH3 हुने नै भयो। यहाँबाट हाइड्रोजन निस्क्यो भने के हुन्छ त, के हुन्छ? यहाँबाट हाइड्रोजन निस्क्यो भने के हुन्छ त, CH हुन्छ, डबल बन्ड हुन्छ, यहाँ CH हुन्छ, डबल बन्ड हुन्छ, यहाँबाट हाइड्रोजन निस्किन्छ, यहाँ OH निस्किन्छ, डबल बन्ड हुन्छ। अनि अर्को यहाँ चाहिँ बच्छ कि CH मात्र बच्छ। CH बच्छ भनेपछि हाम्रो के हुन्छ त, अनि यहाँ पछाडिको यो CH3 भनेपछि यसलाई बिचबाट काट्दाखेरि यस्तो बिचबाट सेपरेट गर्दाखेरि दुई पार्ट सेम सेम आयो भनेपछि सिमेट्रिक बन्यो होइन, एउटा कम्पाउन्ड यो बन्यो। अनि अर्को कम्पाउन्ड के बन्ने भयो भन्दाखेरि अर्को बन्ने के भयो त भन्दाखेरि बीबाट निकाल्दाखेरि के बन्ने भयो, CH3 CH2 अनि CH, अनि यहाँ त बिचमा त दुईटा बोन्ड थपिने भयो CH2। हाम्रो यो हुने भयो भनेपछि यो त असिमेट्रिकल बन्यो भनेपछि हामीले अब लिने चाहिँ कुन भन्दाखेरि हामीले लिने चाहिँ यसो हेर्दाखेरि राम्रो देखिने अलि सिमेट्रिक देखिने भनेको यही छ भनेपछि हामीले मेजर यसलाई भन्ने माइनर यसलाई भनेपछि हाम्रो मेजर लिने भयो, माथिको कम्पाउन्ड चाहिँ हामीले लिनुपर्छ यो कन्डिसनमा। अलिकति ट्विस्ट त आउँछ नि होइन कहानीमा, हो यसमा ट्विस्ट आउने भनेको यही नै हो। हामीले लिने चाहिँ कुन त माथिको मेजर जुन सिमेट्रिक हुन्छ त्यसलाई लिनु पर्यो। अब यति बुझिसकेपछि तिनवटा यति बुझिसकेपछि लास्टको हाम्रो रहेको छ एउटा के त, लास्टमा रहेको छ यसको चाहिँ के छ भन्दा डिहाइड्रोहेलोजिनेसन। डिहाइड्रोहेलोजिनेसन चाहिँ हामीले गर्नु छ, डिहाइड्रोहेलोजिनेसन। अब डिहाइड्रोहेलोजिनेसन भनेको के हो, हाइड्रोजन र हेलोजन एच र एक्स भन्ने हामीले हटाउनु। डिहाइड्रोहेलोजिनेसन भनेपछि विथ प्रेजेन्स अफ के को presence, alcoholic reagent, means alcoholic reagent भनेको KOH हुन्छ होइन, NaOH हुन्छ, यिनीहरू अल्कोहोलिक रिएजेन्ट हो, अल्कोहोलिक रिएजेन्ट हो। KOH NaOH यिनीहरू के हो त अल्कोहोलिक रिएजेन्ट हो। यिनीहरूको प्रेजेन्समा हामीले के निकाल्नु छ, हाइड्रोजन र हेलोजन रिमुभ गराउनु छ। भनेपछि अब हाम्रो यहाँ के हुने भयो त भन्दाखेरि कुनै पनि एउटा हेलो अल्केन छ, हेलो अल्केन छ होइन, हेलो अल्केन छ, यहाँबाट हाइड्रोजन र हेलोजन हटाउनु छ विथ the presence of के त अल्कोहोलिक रिएजेन्ट, कुन त KOH लगाउँ ल। अल्कोहोलिक KOH लगिसकेपछि हाम्रो यहाँ के बन्ने भयो, अल्किन बन्ने भयो। अनि हाइड्रोजन र अर्को के रिमुभ गरेर के आउने, HX आउने भयो। यो हाम्रो आउने छ यसमा। अब हामी यसको उ गर्छौँ, इक्जाम्पल गर्छौँ। जस्तै धेरैमा म यो नै लिन्छु है, Cl यो छ, के हो यो क्लोरोइथेन। क्लोरोइथेन हो भनेपछि अब हामीलाई त हाइड्रोजन र यो क्लोरिनलाई हटाउनु छ भनेपछि अब यसलाई स्ट्रक्चर फर्ममा लगाउँ न है, CH H H Sorry, CH double bond C H H CH भनेपछि यो हाइड्रोजनलाई हटाइदियो। हाइड्रोजन र क्लोरिनलाई हटाइसकेपछि माथि बस्ने भयो चाहिँ के त? CH2 double bond CH2 आयो हाम्रो अल्किन आयो। अनि यता के बन्ने भयो? HCl बन्ने भयो हैन। यो हाम्रो आउने भयो। अनि के बिचमा के हुने भयो त भन्दाखेरि अल्कोहोलिक रिएजेन्ट KOH हुने भयो। अनि हाम्रो टेम्परेचर हुने नै भयो, हिट गराउनु नै पर्ने भयो। अब यहाँ पनि ट्विस्ट हुन्छ कि दुईटामा चाहिँ ट्विस्टको कहानी बन्छ कि। अब हाम्रो अघिको जस्तै अब कुन लिने भन्ने कुरा चाहिँ यहाँ डिसाइड गर्नुपर्छ कि, डिसाइड गर्नु पर्यो। अब अघिको जस्तै CH3 CH CH3 CH2 ल, अनि CHCl छ अरे, अनि CH2 CH ल CH2 यति गरौँ, धेरै लामो किन बनाउनु। CH3 छ भने अब एउटा हाइड्रोजन यहाँबाट लिन मिल्ने भयो, अर्को हाइड्रोजन यहाँबाट लिने मिल्ने। अब कहाँबाट लिने त भन्दा अघिकै त्यही माथि जे गरेको थियो, माथिको वालाको जे गरेको थियो त्यस्तै गर्नु पऱ्यो क्या हामीले। अब एबाट लिँदाखेरि कस्तो बन्छ त है त, 3 बन्ने भयो एउटा कम्पाउन्ड होइन, CH2 बन्ने भयो, डबल बोन्ड बन्ने भयो, CH बन्ने भयो, CH2, ठिक छ। CH2 हुँदैन यहाँ, CH मात्र हुन्छ, किन भन्दाखेरि एउटा हाइड्रोजन त हट्छ, CH हुन्छ, CH हुन्छ अनि CH3 हुने हो। यति भयो एउटा कम्पाउन्ड यो भन्यो। अर्को कम्पाउन्ड बीबाट हाइड्रोजन निकाल्दाखेरि के हुन्छ त, बीकोबाट हाइड्रोजन निकाल्दाखेरि के हुन्छ त, CH3 हुने भयो, CH2 हुने भयो, CH हुने भयो, डबल बोन्ड CH2 हुने भयो। हाम्रो अर्को कम्पाउन्ड के भन्ने भयो त, यो भन्यो। अब हामीले त्यही सिमेट्रिक नै कम्पाउन्ड लिने कि, सिमेट्रिक छ भनेपछि हामीले यसलाई लिनु पऱ्यो, सेलेक्ट हामीले यो गर्ने, यसलाई नगर्ने। भनेपछि हाम्रो कम्पाउन्ड यो नै जन्मिनेछ। यसकोमा नि के ट्विस्ट थियो त, यही ट्विस्ट थियो। यति भइसकेपछि यहाँनिर चाहिँ के त, अल्कोहोलिक KOH reagent चाहिँ हाम्रो युज हुने भयो। NaOH लिए पनि भयो, जे गरे नि भयो, दुईटामा एउटा कुनै पनि अरू पनि अल्कोहोलिक रिएजेन्टहरू हुन सक्छन्, तिनीहरूमा कुनै एउटा लिनु पर्यो भन्दै आजको चाहिँ क्लासको लेक्चर यति नै थियो। धन्यवाद भन्न चाहन्छु, धन्यवाद।